बाइकै लगेर जाउँ न।
यहाँ होला नि बाजेसँग। यहाँ होला यहाँ।
सेतो खाता।
सेतै होला।
खाता छ?
छ यहाँ। सेतो सादामा। सेतो कहाँ छ बाजे, निकालिदिनु म। सादा।
तपाईँले बोलेर आउनु।
यिनीहरू कसरी पाउँछ यिनीहरू? एउटा
सस्तै छ एउटा।
कति?
तपाईँहरूले कहिले अझै महँगो बेच्छ होला है तपाईँहरूले झन्। होइन?
हाम्रोतिर त्यस्तो हुन्छ।
तिमाल भनेको कुन जिल्ला अरे?
काभ्रे।
काभ्रे जिल्ला त्यही त।
अब हामी सिधै भित्र जाँदैछौँ। सो यहाँबाट बाटो छ कि छैन त्यो पनि थाहा छैन है। हामी चाहिँ लगातार गइरहेछौँ। यताबाट लुत्त छिर्दैन ल। त्यहाँबाट छिर्दो रहेछ, त्यहाँ छ। ड्रोन।
तर यार भरे त हामी त एक नम्बर होला जस्तो।
त्यहीँ राख्नु पर्थ्यो।
त्यही त हो बाटो त, अनि 3 नम्बर उतापट्टि, 4 नम्बर त्यो अघि।
यहाँबाट रिक्सा जान्छ नि है?
कहाँ जान्छ? भित्र जानै दिँदैन।
होइन, यहाँबाट दिन्छ नि।
अनि हामीलाई चाहिँ किन नदिने?
गाडी चाहिँ दिँदैन।
अनि के हाम्रो चाहिँ के हेर्नु, ऊ गाडी हो त। सोध्छ बाइक मिल्दैन हो।
बाइक त जान दिँदैन है, मिल्दैन। मायादेवी मन्दिर जाने बाटोबाट हामी चाहिँ अगाडि छिर्दैछौँ। धर्मस्वामी महाराज बुद्ध विहार यताबाट, यहाँबाट चाहिँ त्यो सेतो गुम्बा जहाँ चाहिँ गौतम बुद्ध जन्मिनु भएको त्यहाँनिर पुग्छौँ, जाँदैछौँ।
अब आगो आउँदा थाहा हुन्छ। योपालि हामी धेरै घुम्यौँ नि। पहिला पहिला सधैँ गाडीमा आएर भएर यस्तो भयो क्या भन्छु।
त्यहाँ त्योभन्दा पछाडिपट्टि उता पार्किङ छ भनेर हामीलाई थाहा छैन। त्यो चाहिँ समस्या भयो कि।
त्यो पर गर्ने यताबाट कोदालो गर्ने। गुम्बामा छिरेर जान्छ, जानु पाएन, हुन पनि हुन्छ।
पहिला छिर्न पाइन्थ्यो।
ल जुत्ता चप्पल एलाउड छ।
त्यहाँभित्र चाहिँ हो।
ऊ भनेको? म।
अरिङ्गल होला हौ। अरिङ्गल होइन यो त?
अरिङ्गल होइन?
ल।
यो त ऊ हो नि। कहाँ हो? मौरी नै हो। अरिङ्गलको त भाइ गोलो पो हुन्छ, त्यस्तो गोलो त्यो त माटो। अरिङ्गलको त मह हुँदैन नि।
ओहो।
यहाँ कसैले काटेर यताउति
गर्दैन, गुम्बामा त्यो पाप हुन्छ नि। मह खानु सबसे ठुलो पाप भन्छ नि। अर्काको कति मेहनत हुन्छ अरे क्या हल चलाउन।
होइन मखा खाने पाप त होइन होइन, तर पर्दैन होला त्यत्रो गर्नु।
ढोकेर जानु त होला नि। यताबाट होइन, यताबाट होइन, मेन गेट।
लुम्बिनी आइपुग्यो हामी चाहिँ होइन, टट्ट लाएर एसएलआर
सन्देश भ्लग बनाउनु नि तपाईँ यार, भरे पनि सेयर गर्नु
सबै गाइड गर्नु न।
साथी
चल्ने हुन्छ नि, राम्रो आउने होइन। तपाईँको एउटा भिडियो त खतरा भ्यू आएको रहेछ है, मैले एउटा मात्रै हेरेँ। ए खास त्यस्तो टिपिकल टाइपको भिडियोहरू आउँदैन,
तामाङको।
चल्दैन अरू
एउटा भएपछि गरेको हुन्छ है गर्ने।
जाँदैन त नि, एउटा भएपछि गएको छैन।
मिल्छ। वाट्सअप गाइज, अहिले चाहिँ यहाँनिर लुम्बिनीमा आइपुग्यो। लुम्बिनीमा चाहिँ यहाँनिर पाठ हुँदैछ। पाठ हुँदा चाहिँ अनि घुम्ने क्रम भयो। त्यहाँबाट चाहिँ मलम पाठहरू भइरहेछ। अनि पछाडिपट्टि महादेवी मन्दिर जुन मेन गौतम बुद्ध जन्मिनु भएको, यो भित्र चाहिँ फोटोहरू खिच्न पाइँदैन, भिडियोहरू बनाउनु पाइँदैन भनेर चाहिँ भन्नुभएको छ। त्यो भएर पनि हामीले चाहिँ बाहिर बाहिर मात्र गरिरहेछौँ। अनि पछाडिपट्टि पोखरी छ, त्यो पोखरी पछाडिपट्टि पोखरी, अनि त्यही हो। भित्र छिर्नको लागि चाहिँ बुटवलवासीलाई चाहिँ फ्री छ, अनि बाहिरको लागि चाहिँ अब त्यो अनुसार त्यति अनुसारको पेमेन्ट गर्नुपर्ने हुँदो रहेछ, टिकट सिस्टम।
अशोक स्तम्भको समीपमा हामी सम्पूर्ण तीर्थ यात्री भनौँ, हामी तीर्थ दर्शन गर्ने टोलीहरूको जुन संयुक्त प्रार्थना हामीले यहाँ चढाइसकेका छौँ, हामीले मलम गरिसकेका छौँ। यहाँ हामीले एउटा पवित्र तीर्थमा आउँदाखेरि चाहिँ जुन भगवानको तीर्थमा चाहिँ हामी आएका छौँ, त्यो बेलामा चाहिँ हामीले प्रत्यक्ष यो स्थानमा आएर चाहिँ प्रत्यक्ष भगवानलाई नै दर्शन गरे, हामीले साक्षात् भगवान बुद्धलाई नै दर्शन गरे भन्ने चाहिँ हामीले भावना लिनुपर्दछ। र त्यो बेलामा हाम्रो चाहिँ के कमिटमेन्ट हुनुपर्छ त भन्दाखेरि, जसरी भगवान बुद्धले पनि उहाँको हजारौँ जन्म पहिला उहाँ शाक्यमुनि बुद्धको रूपमा जन्मिनुभन्दा 1000 वर्ष हजारौँ जन्म अगाडि चाहिँ उहाँले दीपङ्कर बुद्धसँग चाहिँ प्रत्यक्ष दर्शन भेट हुँदाखेरि उहाँले त्यो कमिटमेन्ट गर्नुभएको थियो। देशिन सेबो खेगु चिरा त खोर्दाङ गुजी छेदाङ सिंह खेगी छेन्सुसम्म चिरा दिएर खनर दासु गिव स्यो, त्यो किसिमको चित्तोत्पाद गर्नुभएको थियो उहाँले।
त्यो भनेको के हो त भन्दाखेरि हे सुगत तथागत देशिन्से खेको चिडा त हजुरको चाहिँ काया जस्तो छ, हजुरको सहपरिवार छ, हजुरले जुन चिज चाहिँ प्राप्त गर्नुभएको छ मैले पनि भविष्यमा त्यो प्राप्त गर्न पाऊँ है। त्यसलाई एउटा बोधिचित्तोत्पाद भनौँ अथवा चित्तोत्पाद, त्यो किसिमको चित्तोत्पाद क्याप्सेम सेम्के धाम्बा भनिन्छ त्यसलाई है। त्यो किसिमको चाहिँ सेम्के धाम्बा अर्थात् त्यो किसिमको चाहिँ एउटा सदाशय चित्तोत्पाद चाहिँ अब गरेकै कारणले गर्दाखेरि त्यही कमिटमेन्टले मान्छेमा जब एउटा कमिटमेन्ट भएन भने त्यो मार्गबाट मान्छे दायाँ बायाँ हुन्छ। जब एउटा कमिटमेन्ट लिएर हामी अगाडि बढ्यो भने निश्चय पनि हाम्रो अन्तिम गन्तव्यसम्म हामी पुग्न सक्छौँ। जसरी तथागत बुद्धले दीपङ्कर बुद्धसँग चाहिँ अब उहाँको चाहिँ प्रथम पटक भेट हुँदाखेरि उहाँले चाहिँ हजार जन्म पहिले उहाँले त्यो किसिमको चाहिँ चित्तोत्पाद गर्नुभएको थियो।
कहाँ दाइ भन्नु न।
उहाँको अगाडि चाहिँ त्यो किसिमको चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, हजुरले जस्तो किसिमको चाहिँ बुद्धत्व प्राप्त गरेर चाहिँ यो संसारको चाहिँ दुःखलाई अब जित्न सफल हुनुभएको छ, म पनि भविष्यमा त्यो मार्ग मैले पुरा गर्न पाऊँ है भनेर तथागत बुद्ध दीपङ्कर बुद्धलाई दर्शन गर्दाखेरि उहाँले गर्नुभएको त्यो प्रतिज्ञा नै अन्त्यमा आएर यहाँ आएर चाहिँ सफल भयो। उहाँले चाहिँ अब एउटा सिद्धार्थ गौतमको रूपमा उहाँले चाहिँ यस धरतीमा जन्मिनु भएर उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको। त्यस कारणले गर्दाखेरि हामी पनि दीपङ्कर बुद्ध त हामीले दर्शन गर्न पाएनौँ, तथापि हामीले भगवान् बुद्ध शाक्यमुनि बुद्धको प्रत्यक्ष दर्शन उहाँ जन्मिनु भएको बेलामा हामी जन्मिन त पाएनौँ, तापनि उहाँकै शासन रहेको बेलामा उहाँकै पवित्र तीर्थमा चाहिँ हामी आएर हामीले यसरी चाहिँ दर्शन गर्न पाउनु, यो एउटा प्रार्थना चढाउनु पाउनु भनेको यो हाम्रो एउटा पूर्व जन्मदेखिको चाहिँ हाम्रो असल कर्म कुशल कर्मको चाहिँ एउटा प्रतिफल स्वरूप हामी प्राप्त गरेका हौँ। र त्यो बेलामा पनि जसरी तथागत बुद्धले चाहिँ उहाँले त्यस्तो प्रतिज्ञा, त्यस्तो किसिमको सदाशय, त्यस्तो किसिमको चित्तोत्पाद गर्नुभएको थियो, त्यो चित्तोत्पादको फलस्वरूप उहाँ चाहिँ यहाँ लुम्बिनीमा चाहिँ जन्मिनु भएर अब उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो। त्यसै कारणले हामी पनि आज यसै भूमिमा, यो पवित्र भूमिमा हामी चाहिँ हाम्रो चाहिँ अब उपस्थित जनाउन हामी सफल भएका छौँ र प्रार्थना पनि चढाएका छौँ। त्यो बेलामा हामीले पनि तथागत बुद्धलाई, शाक्यमुनि बुद्धलाई प्रार्थना गरेर भविष्यमा हामी पनि यसरी नै बुद्धत्व प्राप्त गर्न सकौँ भन्ने त्यो किसिमको सङ्कल्प, त्यो किसिमको सदाशय र चित्तोत्पाद हामीले गर्ने हो भने निश्चय पनि कुनै न कुनै जन्ममा हामीले पनि त्यो अब मार्गलाई एउटा त्रुटि रहित तरिकाबाट अपनाउने हो भने निश्चय पनि हाम्रो पनि त्यो गन्तव्यमा हामी पनि पुग्न सक्ने त्यो सफलता हामीले प्राप्त गर्न सकिन्छ। त्यस कारणले अब हामी यहाँबाट अब हामी अन्य गुम्बाहरू दर्शन गर्दै फर्किने क्रममा छौँ र यो प्रसादहरू बाँडिदिनुहोस्। र हामी अहिले ढोग्ने बेलामा पनि हामीले त्यही चित्तोत्पाद गरेर ढोग्यो भने हाम्रो ढोग एकदम अर्थपूर्ण रहन्छन् र हाम्रो यहाँ तीर्थ दर्शन पनि एकदमै अर्थपूर्ण रहने भएको हुनाले तपाईँहरूले यसलाई अपनाउनुहोस् भन्न चाहन्छु।
दाइ उता दाइ दाइ
लसो फ्यापुल्ला।
सरहरूले यो प्रसादहरू बाँडिदिनु, एकछिन बस्नु।
र एउटा ऊ छ है तपाईँहरूलाई अब हाम्रो उसमा सानो उसमा यो लुम्बिनी पवित्र भूमिसँगै सम्बन्धित एउटा भजन हाम्रो रिम्पोछे गुरुले रचना गर्नुभएको थियो र उहाँकै ढङ्ग भन्छ नि है लयमा अनि त्यो थियो र त्यही उसलाई फेरि अर्को एउटा म्युजिक अर्को उसमा लयमा पनि अनि त्यसलाई उ गराएको छ होइन। अब एउटा हाम्रो उसमा पनि आएको छ एफएममा पनि। त्यस कारणले यो भगवान् बुद्धको यो जन्मभूमिमा जुन केन्द्रित रहेको जुन एउटा भजन छ हो त्यो भजन पनि हामी संयुक्त रूपमा गाउँ र त्यसको लागि हाम्रो आनी याङजेन ढोल्माले अब त्यसलाई सुरु गरिदिनु होला र साथमा त्यसको आनन्द त्यसमा चाहिँ एउटा डुबेर हामी सबैले गुरुको रचनामा रहेको यो भजन चाहिँ।
जुत्ता लाउनु पर्यो अब चाहिँ गएर होइन। जुत्तै गायब होला नि फेरि। मेरो पनि
त कुन पर्ने हो?
यहाँ चाहिँ मायादेवी मन्दिर जानको लागि चाहिँ टिकट काट्ने ठाउँ यो चाहिँ यहाँनिर रहेछ। यतापट्टि उतानिर गएर चाहिँ टिकट काट्ने भयो।
पावर ब्याङ्क चाहिँ उसँग छ। अनि मोबाइल पनि लाने हो।
जाउँ जाउँ, उतै होला नि, छैन उतै होला, ल जाउँ। Ticket counter
खुट्टा सिधै राख, यो यस्तो सिधै राख, थाहा भएन, अझ भएन खुट्टा।
ओइ खुट्टा भएन रे। आँसुलाई त सबै पर्फेक्ट चाहिन्छ फेरि। आँसुलाई त ल यस्तो यो त स्टुडेन्ट स्टाइल भइहाल्यो नि अलिकति।
अब त अलिक सर स्टाइल आउनु पऱ्यो नि होइन?
अब हराइ आमा छँदैछ कि अरे हामीलाई नो टेन्सन।
छौँ हामी अहिले। यहाँ चाहिँ कहिले पनि लिप्दैन भन्ने शान्तिदीप पैसा मनाएछ। मिल्छ।
मेरो सानो मान्छेहरू नि लाइन गरी डबल्नु त मैले खिचिदिन्छु।
हो।
को चढ्ने? तिमीहरू जाने? यिनीहरू लिएर
यता पछाडि, ल पछाडि। आज अटोबाट चाहिँ हामी 4बाट 5मा जाँदैछौँ।
यात्रा गर्दैछौँ, 5मा।
50 रुपियाँमा हो होइन त ब्रो?
100 रुपियाँ।
50 भने होइन?
सय हो।
भिडियोमा पनि चिटिङ गरेको।
पनि आउँछ क्या पछि।
डिस्काउन्ट हो।
जति जस्तो भन्यो भिडियोमा।
यही अटो खोज्दै आउँछ होइन? पासपोर्टै चाहिने हो र त्यो भित्र छिर्न?
चाहिँदैन।
अब चाहिँ हामी गुम्बाहरूतिर जाँदैछु गुम्बातिर घुम्न जाँदैछौँ होइन। अनि भर्खर यही बाटो अटो हुँदै गएको थियो बाइक लिनलाई, अनि बाइक लिएर आयो। हाम्रो एउटा सम्धि पनि आउँदैछ पछाडि, अगाडि गएको छ श्रीलङ्काको यता साइडमा। जाडो, my Lord. जाउँ जाउँ यतैबाट हिँड्दै जान्छ, यतैबाट हो यतैबाट हो होइन। यो चाहिँ कम्बोडियाको रे। हाम्रो यात्रा अब यहाँसम्मको हो बाइकको चाहिँ। ओ माका ल
हुँदैन। ओम बुद्धम शरणं गच्छामि सदा रक्षा मनोकामनाले पूर्ण हो ग्रह दशाले शान्ति। के नाम दाई?
दिनेश
दिनेशको जीवनमा सुख शान्ति हो, देश विदेशको यात्रा हो, शनि ग्रहले शान्ति हो। एउटा ब्राह्मणलाई भोजन कहिले दिनेशको नाम दाई।
यता दिउँ त।
जीवनमा कहिले पनि कमी हुँदैन दाईको, खुसीले दिने मनमा।
ओ कहाँको हो यो? कुन गुम्बा हो? ओहो हो, खतरा आउँदो रहेछ त। यता सब पाइन्छ आदि पिसको मान्छेहरू। अनि यो गुम्बामा आइपुग्यो हामी चाहिँ। सबैजना फोटोमा व्यस्त छ है। ए यो भित्र छिर्न, ए बाहिरै पो हो यो त। नगइदिउँ न त, जान्छौँ।
Single single one by one.
ओ हजुर। झरौँ। आइपुग्यो टोली।
हेलो हेलो
होइन यो आमा त भर्खर त्यहाँ जस्तो लाग्थ्यो।
हेलो, हामी सेतो गुम्बा
अहिले कुन गुम्बा हो यो? सेतो गुम्बा कहाँको हो?
थाई बियर बिहार।
बिहार?
फेरि निस्किँदै जाउँ नि।
नमस्ते तपाईँहरू सम्पूर्णलाई। अहिले चाहिँ हामी थाई बिहारमा आइरहेको छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ भित्र के के कस्तो छ होइन, कस्तो स्ट्रक्चर छ थाई बिहारको। तपाईँहरू सम्पूर्णलाई अवलोकन गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरूलाई स्वागत छ।
ओ
กินข้าวหรือยังครับ
इन्थेलङ हाङथा
สวัสดี ครับครับ大家好，
खाओ थाङछा खाओ
大家来今天这里学习，看我们的大庙寺，
तामाङ स्यो।
大庙寺哈，这里有很好的大庙，
ओ तामाङ तामाङ छ्यो।
आएको हो त।
ओ माका
पाइ।
गएँ म। हे सेतो गुम्बा जुन थाइल्यान्डले बनाएको रहेछ त्यहाँनिर आइपुग्यो। त्यहाँको कस्तो फिनिसिङहरू चाहिँ एकदम दामी छ, एकदम बबाल। पछाडिपट्टि होइन हेर्दा पनि सही आउँछ है गाइज। यो चाहिँ लुम्बिनी चाहिँ एकचोटि घुम्नै पर्ने ठाउँ हो यो चाहिँ। चट्ट लगाएर सब जुत्ता लगाइरहेको छ होइन, आफ्नो चाहिँ खाली खुट्टा हिँड्नुपर्छ। उता पाउँदैन त्यसरी त्यो। अघि हो मेन गुम्बा त पुग्याइरहेनछ नि हामी त रहेछ। यहाँबाट होइन, अलि उतैबाट हो। सरर सरर हावासँग मेरो मन डुल्यो। ए ल ल जानु। यता चाहिँ जानुपर्ने हो खासमा, हामी यता तलतिर चाहिँ जानुपर्ने हो।
यता हेरौँ, यता लास्टको यता। ल कोही यहाँ सानो मान्छे बल्ल आउँदैछ को कोही?
राइट, अहिले शान्ति स्तूपामा छौँ। अब यहाँबाट चाहिँ भैरवा हुँदै पाल्पा जाने कुरा भएको छ। के गर्ने भन्ने चाहिँ अब डिसिसन भएको छैन, त्यही हो। अरू भनेको यस्तै हो। अब के अब फेरि माथि गएर एक राउन्ड हान्छौँ अनि 3 राउन्ड हुन्छ, त्यसपछि चाहिँ हामीहरू लाग्छौँ है त।
हाम्रो चाहिँ आज अन्तिम दिन हो होइन, लास्ट भिजिट हो आज होइन, सकिरहेको छ। मेनुमा अहिले कति 5 बजिसक्यो होइन। अब यो स्टेमा चाहिँ हामी बाई बाई गरौँ शान्ति स्तूपलाई।
भाइरल हुन्छ अब।
ल अर्को अर्को।
लासो लासो आउनु त शान्ति के अरे
म त लासो त भन्दैन, खोलाएर लाठी जस्तो गरेर हेरेर बस्छु।
यो त ब्यालेन्स गर्नुपर्छ नि, त्यत्तिकै कहाँ हुन्छ त नि, यो त मेसिन हो नि, कहाँ यो त त्यत्तिकै
ल।
भयो क्या अब।
अन्तिम दिन यो नाच।
मोड धेरैवटा मोड छ।